हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई 10 वटा जोडी सेवारो नमस्ते नमस्कार छ। र आज हाम्रो सम्पूर्ण साथीहरूलाई सेवारो लासो फ्याफुल्ला झोरले झोरल्याङ एकमुष्टमा र हाम्रो सबै सोल्टाहरूलाई लासो फ्याफुल्ला। र आजको बसाइमा मैले फेरि पनि एउटा सानो छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र आजको बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा आज फेरि पनि मैले भुन्टी सिरियलको भाग 323 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले हेरेर सुन्दै गर्नुहोला। र साथमा हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ है त भन्दै अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो सर्ट एन्ड स्विट एन्ड छोटो मिठो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गर्नुहोला है त। Thank you so much. र यस हाम्रो भूपेन्द्र एकदम तनावमा भइसकेपछि आफ्नो श्रीमती भुन्टीलाई भेट्नुको लागि बैशाखी टेकेर भए पनि लखर लखर हिँडिरहेको देखिन्छ। र हिँड्दै गर्दा आफ्नो पुरानो पूर्व श्रीमती भुन्टीले पछि पछि पछ्याउँदै लगेका थिए र पछ्याउँदै लगिसकेपछि आफ्नो पुइबुढालाई भेटेर अब केही कुरा गर्न थालेका छन्। केही कुरा गरिरहेको बेला भूपेन्द्रले भन्छन् त्यो मुद्दा जसरी भए पनि फिर्ता गर्नुपर्छ भन्दै रिसाइराखेको रहेछन्। तर भुन्टीले भन्छन् अब यतिको लामो समयसम्म त छुट्टिएपछि अब म कुनै पनि हालतमा यस हाम्रो मुद्दा फिर्ता गर्न सक्दिनँ, किनकि मैले जो जति छ त्यही पाउने मेरो हक अधिकार जति मलाई दिनुहोस् भन्दै आफ्नो पुइबुढा भूपेन्द्रलाई भनिरहेको देखिन्छ। र त्यतिखेर बिचमा हाम्रो टोकले टुप्लुकै आइपुगेको छ। आफ्नो बहिनी र आफ्नो ज्वाइँको बिचमा कुराकानी भइरहेको बेला अब भूपेन्द्रलाई टोकलेले एक थप्पड हानेर सम्झाइराखेको देखिन्छ। टोकलेले भनिरहेको देखिन्छ अब कुनै पनि हालतमा यस हाम्रो बहिनीले हालेको मुद्दा फिर्ता हुन सक्दैन, यो फिर्ता मुद्दा भनेको यही हो भन्दै थप्पडै थप्पड लगाइदिन्छ। र त्यस पछाडि भूपेन्द्रले पनि एक थप्पड हान्छ हाम्रो टोकले आफ्नो जेठान दाईलाई। अब हानाहान भइसकेपछि लास्टमा हाम्रो टोकलेले आफ्नो बहिनीलाई भन्छन् अब तिमीलाई यही केटाको फेरि झझल्को आएको हो त भन्दै आफ्नो बहिनीलाई कराइराखेको हुन्छन्। तर बहिनीले भन्छन् किनकि यो पुरानो माया तिम्रो बहिनी नै यस्तै हो, म बिर्सनै सक्दिनँ भन्दै भनिराखेको हुन्छन्। त्यसैले यस हाम्रो टोकलेले आफ्नो ज्वाइँलाई अब तिमी मरे मर तर हामीलाई कुनै बाल छैन भन्दै टोकलेले पनि अहिले त कडक रूपले प्रस्तुत गरिरहेको देखिन्छ। किनकि भुन्टी एउटा गाउँकी सोझी छोरी सोझी केटी भए तापनि अहिले सुकमायाले गर्दा अलिक ट्यालेन्टेड भएको देखिन्छ। तर अहिले फेरि आफ्नो पुइबुढाको लागि धेरै माया पलाइरहेको छ। भुन्टीले आफ्नो पुइबुढाको लागि धेरै दुःख गरेका थिए, तर आफ्नो पुइबुढा भूपेन्द्रले चाहिँ त्यो नसम्झेपछि अब दुःख पीडा केही नसम्झेपछि फेरि आफ्नो श्रीमान श्रीमतीको माया पलाउला जस्तो देखिन्छ। तर टोकले भन्छ अब कुनै पनि हालतमा यस हाम्रो भूपेन्द्र तिम्रो पुइबुढासँग अब बोल्नु पाउँदैनौ, किनकि तिमीले जसरी पनि यो लफङ्गा केटासँग छुट्टिनुपर्छ भन्दै आफ्नो बहिनीलाई सम्झाइराखेको देखिन्छ। र त्यस पछाडि भूपेन्द्रलाई आफ्नो पुइबुढालाई बैशाखी लट्ठी टेकाएर अब भुन्टी र आफ्नो दाइ टोकले आफ्नो घरतिर लाग्छ। र त्यतिखेर हतार हतार टोकलेले आफ्नो बहिनीलाई तानेर लान्छन्। तर तान्दा भुन्टीले भन्छन् मेरो सामानहरू त्यहाँ खसेको छन्, किनकि म्याडमको छ्यामाले किन्नु पठाएको सामान त्यहाँ भुइँमा छ, म लिएर आउँछु भनेपछि फेरि हाम्रो भुन्टी गएर सामान लिएर आउँछ। र सामान उठाएर ल्याउने क्रममा फेरि पनि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई बाटो रोकिराखेको देखिन्छ। तर फाइनल्ली भुन्टीले पनि भन्छन् अब अति नै भयो, जति मैले पाउने सम्पत्ति पाउनुपर्छ भन्दै आफ्नो पुइबुढालाई भन्दै त्यहाँबाट भुन्टी पनि बाटो लाग्छिन्। र भुन्टी र टोकोले आफ्नो बाटो लखर लखर लाग्छन्। र साथमा त्यतिखेर फेरि हाम्रो अर्कोजना मित्र आउँछ, भोलाले पनि भुन्टीको मायामा धेरै फसिसकेको हुनाले भोलाले पनि टाढाबाट आफ्नो गर्लफ्रेन्ड भुन्टीलाई हेरिराखेको देखिन्छ र भुन्टी एकदमै आफ्नो पुइबुढाको माया पलाएको जस्तो देखिन्छ। तर पनि अब टोकलेले आफ्नो बहिनीलाई जसरी भए पनि भूपेन्द्रसँग छुट्नै पर्छ भन्दै कराइराखेको देखिन्छ। र भूपेन्द्रसँग छुटेर गएपछि फेरि पनि टोकलेले आफ्नो बहिनीलाई कराउँछिन्, तिमी किन यस पहिला छोडिसकेको बुढालाई फेरि भेट्नु आएको भन्दै कराइराखेको हुन्छन्। तर भुन्टीले भन्छिन्, तिम्रो बहिनी नै यस्तै हो, म किनकि बिर्सिनु सक्दिनँ, एकदमै माया लाग्छ मेरो पुइबुढा भन्दै भुन्टी आफ्नो पुइबुढाको लागि माया देखाइराखेको हुन्छन्। माया देखाइराखेको देखाउने क्रममा अब टोकलेले भन्छिन् आफ्नो बहिनीलाई, यो एकदमै पापीहरू हुन्, किनकि अहिले गाउँमा बुवा र आमालाई कुटपिट गरिसकेपछि अहिले सुकमाया बहिनीले फेरि बालकुमारी र भीमलाई जेलमा हालेको छ। अहिले त्यसरी जेलमा हालिसकेपछि यिनीहरू सबै तनावै तनावमा छन् भन्दै टोकलेले आफ्नो बहिनी भुन्टीलाई सम्झाइराखेको देखिन्छ। र भुन्टीले अझै पनि सम्झिँदैन। अब भुन्टीले भन्छिन्, भूपेन्द्रले अब म मर्छु भनेपछि भुन्टीले भन्छिन्, अब यस हाम्रो जति पनि मेरो पुइबुढा भूपेन्द्रसँग लिने सम्पत्ति मुद्दा छ, म त फिर्ता गर्ने भन्दै आफ्नो दाइ टोकोलेलाई सम्झाइराखेको हुन्छन्। तर टोकोलेले भन्छन्, तिमीले यति दुःख गरेका छौ, किनकि तिम्रो दुःखको लागि भए तापनि यो पापीको आदि सम्पत्ति लिनु नै पर्छ भन्दै आफ्नो पुइबुढा आफ्नो बहिनीलाई सम्झाइराखेको हुन्छन्। र भुन्टीले यस कुराहरू कुनै पनि नसम्झेपछि अझै पनि भुन्टीले भन्छिन्, म यस भूपेन्द्रको सम्पत्ति एक पैसा पनि लिँदिनँ दाइ, कि म यस जे जे गरेको हुन्छ उता सुकमायाले भनेर मुद्दा फिर्ता गर्नु लाउनु भन्दै आफ्नो दाइलाई भनिराखेको हुन्छन्। तर टोकोलेले अब कुनै पनि हालतमा हुँदैन, किनकि यो पापीलाई यसरी यत्तिकै छोड्यो भने फेरि अर्कोजना केटीहरूलाई फसाउँछ र त्यही भएर अब यो जति पनि मुद्दा हालेको मुद्दा अब फिर्ता गर्नु हुँदैन बहिनी, किनकि यदि फिर्ता गर्नु पर्यो भने हाम्रो सुकमाया बहिनीले मार्छ, किनकि सुकमायाले यतिकोसम्म हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। यदि सुकमायाको साथ सपोर्टले गर्दा नै हामी यतिकोसम्म पुगेका छौँ, नत्र यो पापीहरूले हामीलाई केही गर्नु दिँदैन भन्दै टोकोलेले आफ्नो बहिनीलाई सम्झाइराखेको देखिन्छ। तर भुन्टीले अझै पनि सम्झनन्, किनकि भुन्टी भन्छिन्, यो भूपेन्द्रको मायाले गर्दा अब म यतिकै फिर्ता गर्नुपर्छ, किनकि यो भूपेन्द्र मर्छ, त्यसैले माया लाग्छ भन्दै आफ्नो बहिनी भुन्टीले आफ्नो दाइ टोकोलेले भनिराखेको देखिन्छ। तर टोकोलेले भन्छन्, यो पापी मरे मरोस्, मतलब छैन, बरु तिमीले यसको सम्पत्ति लिनु नै पर्छ, यो पापीसँग छुट्नु नै पर्छ भन्दै आफ्नो बहिनीलाई सम्झाइराखेको देखिन्छ। र त्यस पछाडि अर्को रिभ्यू भिडियो तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला यस हाम्रो युट्युब च्यानललाई र साथमा यस हाम्रो रिभ्यू भिडियोहरूलाई है। तपाईँहरूलाई once again thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भूपेन्द्र पागल भएर फेरि आफ्नो घरतिर फर्किने क्रममा आफ्नो पुरानो साथी बिजनेस गर्ने साथीसँग भेट भयो र बिजनेसबाट निकालिएको साथीले उसलाई फेरि एक झापड हानेको थियो। त्यस पछाडि दुईजनाको लफडा भयो। अब भूपेन्द्रको आफ्नो मिल्ने साथीले भनेका थिए, तिमीलाई यही अवस्थामा पुगेको म देख्न चाहन्छु भन्दै भनिरहेको थियो। त्यतिखेर भूपेन्द्र एकदम रिसले, तर रिसले फेरि पनि भूपेन्द्र हिँड्न र डुल्नु नसक्ने भए तापनि एकदम रिसले भुतभुत्याइरहेको थियो। र भूपेन्द्रले पहिला निकालेको साथी बिजनेसबाट अहिले ऊ धेरै हाई क्वालिटी, धेरै माथिसम्म पुगेको हुनाले अहिले भूपेन्द्रलाई गिज्याउँदै गरेको देखिन्छ। त्यसैले अब गिज्याइसकेपछि भूपेन्द्रले एक बैशाखी हान्यो आफ्नो पुरानो निकालेको साथीलाई। त्यस पछाडि त्यस साथीले फेरि बिजनेसबाट निकालिएको साथीले एक दुई सर्ट किक हानेपछि भूपेन्द्र भगलकै ढल्यो। अझै मार्नुको लागि भूपेन्द्रलाई कुटपिट गर्नुको लागि अरू कुट्दै थियो, तर त्यतिखेर टुप्लुकै भूपेन्द्रको दाई भुवन आएपछि भूपेन्द्रलाई छेक्यो। छेकेपछि अब दुईजनाको लफडा भयो। त्यतिखेर अब आफ्नो भूपेन्द्रले निकालेको बिजनेसबाट निकालिएको साथीले भन्यो, किन तिमी यसरी मेरा भाइलाई कुट्छ भन्दा तिम्रो भाइ आफै जोरी खोज्नु आउँछ भन्दै भनेको थियो। त्यसैले अब भूपेन्द्रलाई कुटपिट खायो, तर आफ्नो भूपेन्द्रको दाई भुवनले छेकेर घरतिर लखर लखर लग्यो।
र घरतिर लखर लखर जाने क्रममा फेरि पनि भुपेन्द्र जानु मानेन। जानु नमानेपछि भुपेन्द्र बाटोमै बसेर रुनु कराउनु थाल्यो र आफ्नो दाई भुवनले भनेको कुरा पनि सुनेन। त्यही भएर भुवन एकदमै चिन्तामा थियो र बरु मर्छु म घरतिर जाँदिनँ भन्दै भुपेन्द्र कराउनु रुनु थाल्यो र गाउँलेको घर नजिकै रोइ कराई गरिसकेपछि दुई चारजना गाउँलेहरू पनि निस्केर कराइरहेको थियो। अब बाहिर हल्ला हो हल्ला के कसरी कसले गरेको हो भन्दै कराइरहेको थियो र दुईटा बाजेहरूले भनेका थिए यसरी हल्ला नगर्नुहोस् किनकि यहाँ घरमा डिस्टर्ब हुन्छ, नानी बच्चा बालिकाहरू सुतिरहेका छन् भन्दै कराइरहेको हुन्थ्यो रहेछ। तर त्यतिखेर भुवनले भने होइन, हामी यो मेरो भाइ हो, हामी घर जाँदैछौँ, म लिएर जान्छु भन्दै आफ्नो त्यो गाउँले बुढाहरूलाई फकाएर भुवनले घरतिर पठायो। र पठाइसके तापनि भुपेन्द्र घर जानु मानेन। घर जानु नमानेपछि भुवनले जबरजस्ती तानेर लानु खोज्दा यस हाम्रो भुपेन्द्र धेरै ल्याङल्याङ गरिरहेको थियो। धेरै ल्याङल्याङ गरिसकेपछि भुवनलाई पनि अब एकदमै गाह्रो भयो। त्यस पछाडि भुवनले पनि भुपेन्द्रलाई एक दुई थप्पड हान्यो। एक दुई थप्पड हान्ने बित्तिकै भुपेन्द्र झन् कराउँदै रुँदै कुनै पनि हालतमा म घर जान यहीँ मर्छु भन्दै आफ्नो दाइ भुवनलाई घुर्की लगाइरहेको थियो। तर भुवनले भने अब फेरि पनि गइनस् भने म फेरि पुलिस बोलाएर तँलाई समाएर भए पनि घरमा लान्छु भनेपछि अब भुपेन्द्र बल्ल बैशाखी टेकेर घरतिर लाग्यो। यो यसरी नै भुपेन्द्रले आफ्नो प्यारी भुन्टीलाई भेटेर र भुन्टीसँग सल्लाह नमिलेपछि एकदम चिन्ता भएपछि घर जानु नै नमानेपछि बल्ल बल्ल आफ्नो दाई भुवनले भुपेन्द्रलाई घर लैजाने भएको छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा यस हाम्रो भुपेन्द्र, भुन्टी र हाम्रो टोकोले सबै यो र भुवनको short and sweet review video बनाएको छु। र यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेरेर तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.